हेलो नमस्ते सेवारो साथीहरू, स्वागत छ तपाईँ सबैलाई आजको मेरो नयाँ ब्लगमा। साथीहरू आज चाहिँ हामी हस्पिटलको तेस्रा दिनमा छौँ है। तेस्रा दिन बिहानै अघि हामी चाहिँ नुहाइधुवाइ गरिसकेर अब यहाँ मेरो चाहिँ कपाल पनि सुकिसक्यो, दिदीको चाहिँ यहाँ कपाल चिसै छ। बिजोग गरी नुहाउनु पर्छ साथीहरू, यहाँनिर पर जानुपर्छ नुहाउनुको लागि पनि। यहाँनिर अब हामी चाहिँ नुहाइधुवाइ गरिसकेर अब चिया पिँदैछौँ, चियाको साथमा हामीले खाँदैछौँ। कस्तो दुईवटा दाना देखायो, दुईवटा दाना जस्तो देखिरहेको छ। साथीहरू अब हामी चिया र बन खाने है। अब बन खानु न, नखानु नि। मलाई चाहिँ यो साह्रै मनपर्छ है साथीहरू, चियासँग बन। अझै यसमा घिउ भएको भए कस्तो मिठो हो नि। खानु परेको छ। तर विराटनगरमा चिया चाहिँ एकदम मिठो पाउँछ है साथीहरू, नभए त चिया त त्यस्तो मिठो हुँदैन नि, यहाँको त मिठो छ। साथीहरू हामी अब खाना खानुको लागि यहाँ बाहिर निस्केको, भाउजूले खाना लगाइदिनु भएको छ। अनि हामी चाहिँ अब यहाँ खाना पनि खानु दिँदैन हो, भित्र बसेर खाना खानु। कोही त चाहिँ के गरेको यस्तो। हाम्रो खाना आइसक्यो है साथीहरू। लु दिदी प्लेटहरू लाउनु भएको छ कि छैन?
यसै पो खानुपर्ने होला।
साथीहरू हाम्रो चाहिँ खाना आएको छ 2 दिनमा बल्ल आज घरको खाना खानु पाइँदैछ, त्यो पनि भाउजूले धरानबाट लगाइदिनु भएको। अब हामी यहाँ खाना खाने साथीहरू, खाना खान आएको छौँ। गर्मी छ एकदम। तपाईँलाई यहीँ हालिदिउँ?
भयो धेरै नखानु।
मासु बिना भात रुथेन, ठिक्क मासु आएछ।
त्यही भएर भात खानु नमानेको, अनि मासु किनिदिइहाल्नु के खाँदा भइहाल्छ त अनि।
मासु आयो, मासु आयो, अब भात खान्छु म। कस्तो मजाको हावा आयो नि अहिले,
क्यान्टिनभित्र त कस्तो बाफ रहेछ।
उयोबाट हेर्नु हावा आएको। ल अब लगाएर खानु है आफ्नो।
भयो।
ल है साथीहरू यहाँ बल्ल अब मासु भात आयो, अब खाने हो यहाँ खाना। सलाद ए थिच्नु ल, रातो थिच्नु। साथीहरू हामी चाहिँ यति बेला बाहिर निस्केको छौँ, भित्र बस्दा बस्दा बोर लाग्छ। आज यस्तो गर्मी थियो तर अहिले शीतल हावा लागिराखेको छ। अनि यहाँ दिदी बाहिर निस्किनु भएको छ, म चाहिँ यहाँ झोलाहरू बोकेर बाहिर हावामा बसिरहेको छु साथीहरू। आज तेस्रा दिन भयो, अब अझै कति दिन बस्नुपर्ने हस्पिटलमा। हस्पिटलको बसाइ साह्रै गाह्रो हुन्छ है साथीहरू, गाह्रो हुन्छ गाह्रो हुन्छ, त्यही माथि गर्मी छ त्यस्तै। आज बल्ल हावा चल्दैछ। ल है साथीहरू हाम्रो चाहिँ अब राति सुत्ने बेला भइसक्यो। यस्तो छ स्थिति, हामी यहाँ बिरामी कुरुहरूको हालत यस्तो छ, यस्तो ठुलो हस्पिटल छ तर यसरी बस्नु परेको छ है। हामी चाहिँ यहाँ हेर्नुहोस्, ए यति गर्मी छ नि यो विराटनगरमा, यति गर्मी छ। दिदी जानुभएको छ अब दाइलाई लास्ट त्यहाँ यसो केही चाहिएको छ भने दिनुको लागि। अनि हामीले चाहिँ यहाँ बिस्ताराहरू लगाइसक्यौँ साथीहरू। यस्तो यो बिस्तारा लगाउनुको लागि पनि यस्तो कुद्नुपर्छ ठाउँ लिनुको लागि। यस्तो गर्मी हुन्छ, पङ्खाको सुविधा पाइँदैन, बिचमा पङ्खा छैन फेरि हो। अनि अब आज यस्तै छ, गर्मी छ साथीहरू। अब अझै कति दिन बस्नुपर्ने हो थाहा छैन। आज तेस्रा दिन भइगयो। हस् साथीहरू, अब आज यति नै, अर्को ब्लगमा भेटौँ। Bye bye, good night.